मौसमले चाहिँ हामीलाई ठिकै साथ दिइरहेछ। यहाँ देखिसक्नु भएको छ होला माथि माथि कञ्चनजङ्घा हिमाल पनि। म चाहिँ माथि रुखमाथि छु अहिले। कस्तो हुँदैछ? So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै फिट एन्ड फाइन छु साथीहरू। म चाहिँ आज यता परतिर आइसकेको छु काम गर्नुलाई। आजको हाम्रो काम भनेको भटमास कुट्नु छ। अनि पारी पनि देख्दै हुनुहुन्छ होला, कञ्चनजङ्घा हिमाल पनि देखिँदैछ साथीहरू। यता यस्तो छ। म उता अब यता आएपछि मेरो कन्टिन्यू भ्लग अब फेरि पनि सुरु भइसकेको छ साथीहरू, हेर्नु नछुटाउनु होला। अनि बारी हाल्ने छु। अनि अब यहाँ घाम आज टनटनी छ, काम गर्न सकिन्छ सकिँदैन त्यो त थाहा भएन। मेरो यो पारीको भ्यूहरू पनि देखाउने छु साथीहरू। यहाँ देखिसक्नु भएको छ होला माथि माथि कञ्चनजङ्घा हिमाल पनि आज साह्रै राम्रो देखिन्छ। यतिको राम्रो देखिने त। तल हाम्रो गाउँ पनि देख्दै हुनुहुन्छ होला साथीहरू। यता पारी पनि खतरा देखिन्छ, डामाडोल छ पारी पनि साथीहरू। यो सब ताप्लेजुङ पर्छ साथीहरू। अनि यहाँ चाहिँ म चिया खाँदैछु। मेरो चिया चाहिँ यहाँ छ साथीहरू। ट्र्याक्टर पनि आउँदैछ। यहाँ कुट्ने छु भटमास। मेरो लौरो पनि त्यही हो। अनि अलिकति कुटेको, अघि कुटेको यहाँ छ। अनि यो कुटिसकेर चाहिँ यसरी यहाँ यो मिसिनमा आउँछ। यो मिसिनमा आएपछि यसरी केलिन्छ साथीहरू। यो केलिँदैछ। यो फ्याल्ने भुस चाहिँ यता जान्छ। दुईवटा मेसिन छ यहाँ। यहाँ म यस्तो निफन्ने बनाउँदैछु। अनि यहाँदेखि यहाँ छ, यो यहाँ आउँछ, अनि त्यहाँ फ्यालिन्छ, अरू त्यहाँ जान्छ। हाम्रो फ्याक्ट्री नै होइन त, अनि यस्तो फ्याक्ट्री छ साथीहरू। अब यता यस्तो रमाइलो ठाउँ छ। होइन? अब यहाँ आउँदा फुलहरू पनि छ। यताबाट हेर्नु पनि त मजा आउँछ साथीहरू। झ्यामका झ्याम ठ्याक्क। हो। भटमास कुट्नु कस्तो भइरहेछ सिका? भटमास कुटाइ कस्तो हुँदैछ? भटमास यहाँ सकियो होइन। अब आजको काम यहाँ थुप्रिरहेको। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ अहिलेको मौसमले चाहिँ हामीलाई ठिकै साथ दिइरहेछ। कुन बेला मौसम बिग्रिन्छ भन्ने कुरो थाहा छैन साथीहरू। यहाँको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। पुरै सकेर अब यसलाई पुरै निफन्ने कार्य हुनु आँटेको छ। अब म चाहिँ जान्दिनँ होइन, तर म ट्राई चाहिँ हान्छु। यहाँ फुलहरू पनि रोपेको रहेछन्। यो चाहिँ जीवनमा नफुल्ने फुलहरू छ।
तर झुन्डेर यो जीवनमा नफुल्ने फुल रोपेर खत्तम। साथीहरू, अनि मेरो काम चाहिँ सकिन आँटिसकेको छ, अब अन्तिम छ। घाँस काटिदिनु पर्ने भयो अरे, अनि त्यही नै हो। अब रुखतिर घाँस सास झार्नुपर्ने छ। यहाँ अदुवा बारीमा कुद्दैछु म चाहिँ खास चाहिँ, यतिखेर भनेको ठ्याक्कसँगले। त्यही नै हो साथीहरू, अब के हुन्छ कसो हुन्छ भन्ने कुरो अब काम गर्दै जाउँ होइन। यहाँ बारी बारी कुद्नु पनि त मजा आइरहेछ। अनि आज भटमासले गर्दा फेरि स्वर बिग्रेर तनाव छ साथीहरू। अनि अब घाँस अन्तिम काटिराख्ने अनि जाने घरतिर। अनि भोलि चाहिँ म मेरोमै काम गर्नुपर्ने छ साथीहरू। अनि भोलि चाहिँ कहीँ पनि गइँदैन क्या, पर्सि चाहिँ गइन्छ कि फेरि। अनि ठाउँहरू चाहिँ यस्तो छ, देखिसक्नुभयो होला। अनि मेरो चाहिँ टार्गेट उयो रुखलाई हेरेर आएको छु। म चाहिँ माथि रुखमाथि छु अहिले। अब काट्ने साह्रो छ। के भ्याँ भ्याँ गर्छौ? भ्याँ भ्याँ गर्नु चाहिँ हुँदैन है साथीहरू। यहाँ दिनै खोज्छ कि क्या हो? काँडा पनि छ क्या यसको चाहिँ। आइलो बढी सबडा। झिन्डाइयो त साथीहरू। यसरी नै झ्यामका झ्याम हान्नुपर्ने छ यहाँ माथि हुँदो।